समुदायले एउटा ऐतिहासिक उपलब्धिपछि धर्मनिरपेक्ष घोषणा भइसकेपछि एउटा राज्यको तर्फबाट अधिकारको नाममा एउटा क्रिसमसको सार्वजनिक बिदा प्राप्त गरेको थियो। त्यो बिदा गर्ने क्रममा पनि मानवाधिकार कर्मीज्यूहरूको भूमिका रहेको थियो, पत्रकार मित्रहरूको भूमिका रहेको थियो र राजनीतिक दलको भूमिका रहेको थियो र सबै पक्षको सहयोगमा त्यो बिदा भएको थियो र निरन्तर रूपमा 64 सालदेखि 7 वर्षसम्म यो 72 सालसम्म क्रिसमसको सार्वजनिक बिदा कायम थियो। र योभन्दा अघिल्लो सरकार केपी ओलीको नेतृत्वको सरकार र गृहमन्त्री शक्ति बस्नेत रहेको अवस्थामा 73 वर्षको क्यालेन्डर सार्वजनिक गर्ने क्रममा त्यो बिदा हटाइएकोमा राष्ट्रिय क्रिस्चियन महासंघ नेपाल गम्भीर ध्यानाकर्षण भएको छ र नेपाली क्रिस्चियन समुदायले एउटा उत्सव मनाउने कुरा, एउटा पर्व मनाउने कुरालाई तपाईँको चाहिँ यसरी राज्यले खोसिनुलाई अत्यन्तै यसलाई महत्त्वको साथ हेरिएको छ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा। यो क्रिसमसको बिदा खोसिनु भनेको लोकतन्त्रमाथिकै खतराको रूपमा हामीले बुझेका छौँ, धर्मनिरपेक्षमाथिकै खतराको रूपमा हामीले बुझेका छौँ र अहिले यतिखेर यो कार्यक्रम ध्यानाकर्षण सरकारका प्रतिनिधि, मानवाधिकार कर्मी, अधिकार कर्मी ज्यूहरूलाई हामीले यो कार्यक्रमको आयोजना गरिएको हामीमाथि न्याय दिलाउनको निम्ति यहाँहरूले पहल गरिदिनु पर्यो, यहाँहरूको भूमिका अग्रणी रहिदिनु पर्यो, जहाँ यसले लोकतन्त्रको पक्षमा हुनेछ, जहाँ धर्मनिरपेक्षताको पक्षमा हुनेछ र न्याय र एउटा चाहिँ धार्मिक सांस्कृतिक अधिकारको पक्षमा यहाँहरूलाई चाहिँ सहयोग गरिदिन हामी आग्रह गर्दछौँ। र विशेष गरिकन राष्ट्रिय क्रिस्चियन महासङ्घले अब हामीले यो कार्यक्रम आज किन पनि सार्वजनिक गर्दैछौँ भनेदेखि यो आउने आइतबार हामी चाहिँ देशका सबै जिल्ला प्रशासनमा प्लेकार्ड समेतको चाहिँ हामी सिडिओ जिल्ला प्रशासन प्रमुख मार्फत गृहमन्त्रीलाई ज्ञापन पत्र दिने चाहिँ हाम्रो कार्यक्रम रहेको छ। यदि त्यति गर्दा पनि सरकारको ध्यानाकर्षण भएन र यो तपाईँको चाहिँ क्रिसमसको सार्वजनिक बिदा कायम गर्ने कुरोमा राज्यको ध्यान गएन भने अनिश्चितकाल हामी चाहिँ अब तपाईँको चाहिँ एउटा सबै जिल्ला प्रशासनमा चाहिँ एउटा चाहिँ धरना लगायतका शान्तिपूर्ण कार्यक्रम चाहिँ हामी गर्न तयार छौँ र अन्तर्राष्ट्रिय जगतको पनि त्यत्तिकै चासो छ र नेपाली क्रिस्चियन समुदायको मात्रै नभएर यहाँ अन्य धर्म धार्मिक समुदायको पनि चासो छ। यो क्रिसमसको बिदा किन खोसियो? यो एउटा अन्तर्राष्ट्रिय पर्व हो, यो विश्वमै मनाइने पर्व हो। यसरी एउटा नेपाली जनतामाथि, नेपाली नागरिकहरूमाथि एउटा धार्मिक सांस्कृतिक अधिकारलाई कुण्ठित गर्ने गरी जुन काम राज्यले गरेको छ, म यतिखेर यहीँबाट अनुरोध गर्न चाहन्छु, प्रधानमन्त्री पुष्पकमल दाहालज्यू, लोकतन्त्रको रक्षाको निम्ति, धर्मनिरपेक्षताको रक्षाको निम्ति यहाँले छिटोभन्दा छिटो यो क्रिसमसको सार्वजनिक बिदा गर्नलाई यहाँले कायम गरिदिनुहोस्। म यहीँबाट विमलेन्द्र निधिज्यूलाई भन्छु, उहाँले पटक पटक बोल्दाखेरि धर्मनिरपेक्षताको यो शान्ति सम्झौताको 9वटा सूत्र मध्येको एउटा सूत्र धर्मनिरपेक्ष हो भनेर उहाँले बोलिरहनु भएको छ। म अनुरोध गर्न चाहन्छु, त्यसको रक्षाको निम्ति पनि क्रिसमसको सार्वजनिक बिदालाई कायम गर्नुहोस्। नेपाली क्रिस्चियन समुदायले एउटा प्राप्त गरेको बिदालाई खोज्ने अधिकार शक्ति बस्नेतसँग पनि छैन र केपी ओलीसँग पनि यो बिदा खोज्ने अधिकार छैन। हाम्रो नैसर्गिक हक अधिकारभित्र नागरिकले एउटा आफ्नो मस्तिष्कसँग जोडिएको धार्मिक सांस्कृतिक अधिकारको रक्षा गर्न नपाउने हो भनेदेखि यो के को लोकतन्त्र हो, यो के को गणतन्त्र हो, यो के को तपाईँको चाहिँ एउटा धार्मिक समानताको हामीले कुरा गर्न सक्छौँ। त्यसले गर्दाखेरि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि एउटा नेपाली क्रिस्चियन समुदायले खाइपाई आएको बिदालाई किन खोज्नुभयो, यसको वास्तविक के गर्न खोजिएको हो र हामी क्रिस्चियनमाथि अपमान नगर्नुहोस्, हामीलाई चाँडोभन्दा चाँडो यसको न्याय दिलाउनुहोस्, धार्मिक समुदायलाई सडकमा नओह्राल्नुहोस्।
धार्मिक समुदायलाई तपाईँको चाहिँ एउटा आन्दोलनको आँधीबेरीमा नओह्राल्नुहोस्। हामी यही अनुरोध गर्न यो आजको कार्यक्रम गरिएको हो र म विशेष गरिकन मानवाधिकार कर्मी चरण प्रसाईज्यूलाई अनुरोध गर्दछु, अब साँच्चै गरिकन लोकतन्त्र धर्मनिरपेक्ष खतरामा पुगिसकेको अवस्थामा यसको रक्षाको निम्ति भूमिका खेलिदिनुहोस्। यसको रक्षाको निम्ति मानवाधिकारको तर्फबाट भूमिका खेलिदिन म आग्रह गर्न चाहन्छु। र विशेष गरिकन हामीले यो आइतबार 11 बजे देशका सबै जिल्ला प्रशासनमा गरिने ज्ञापन पत्र प्रस्तुत लगायतका कामहरूलाई हामीले तपाईँको चाहिँ अगाडि बढाउने यहाँहरू सम्पूर्ण पत्रकार मित्रहरूको साथ सहयोगको म अपेक्षा गर्दछु। र विशेष गरिकन म आग्रह गर्न चाहन्छु, नेपाली क्रिस्चियन समुदायले आफूले आफ्नो एउटा धार्मिक सांस्कृतिक अधिकारको रक्षा गर्ने कुरोमा हामीमाथि उल्टै एउटा चाहिँ दर्ता भएको सङ्घ संस्था बन्द गर्न खोज्ने, उल्टै तपाईँको चाहिँ एउटा चाहिँ चर्चहरूमा खानतलासी गर्ने अनि अझ ठुला ठुला लोकतन्त्रको कुरा गर्ने, प्रजातन्त्रको कुरा गर्ने र यो विडम्बना हुन नदिनलाई म विनम्रपूर्वक आग्रह गर्दछु। सरकारको ध्यान जाओस्, राजनीतिक दलको ध्यान जाओस् र यहाँ पत्रकारको ध्यान जाओस्, मानवाधिकार कर्मीको ध्यान जाओस्। नेपाली क्रिस्चियन समुदायको विधा 64 सालदेखि निरन्तर पाउँदै आएको विधा यथा स्थानमा कायम गर्न म अनुरोध गर्न चाहन्छु। धन्यवाद।